नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने महत्त्वपूर्ण एउटा कार्यक्रम क्रस चेकको आजको अङ्क हामी शान्ति सुरक्षा, सुव्यवस्था, अपराध अनुसन्धान र नियन्त्रणका सन्दर्भमा कुराकानी गर्नेछौँ। विशेष गरेर काठमाडौं एउटा यस्तो महत्त्वपूर्ण सम्पूर्ण हिसाबले प्रशासनिक, राजनीतिक, साङ्गठनिक, व्यापारिक हिसाबले अत्यन्त महत्त्वपूर्ण ठाउँ हो। तथापि यो ठाउँको अपराध अनुसन्धान नियन्त्रण गर्ने निकायहरू पनि यद्यपि धेरै निकायहरू छन्, संयन्त्रहरू छन्, प्रहरीको अन्य निकायहरूको पनि। तथापि यो सन्दर्भमा हेर्ने हो भने काठमाडौं सबै हिसाबले चुनौतीपूर्ण पनि छ। यहाँ जनघनत्व त्यही हिसाबको सम्पूर्ण हिसाबले पनि यो एउटा हब भएका कारणले पनि यो ठाउँको शान्ति सुरक्षा अनि अपराध अनुसन्धान नियन्त्रण अत्यन्तै चुनौतीपूर्ण छ। यो चुनौतीका बिचमा पनि अहिले नेपाल प्रहरीले एउटा संयमताका साथ अत्यन्त इमान्दारिताका साथ कामहरू गर्दै आएको पनि जनताको पब्लिकको एउटा बुझाइ पनि छ। तथापि वास्तवमा यसलाई यो चुनौतीलाई चिर्नका निम्ति प्रहरीसँग कस्ता खालका योजना छन्, ती योजनालाई कार्यान्वयन गर्नका निम्ति प्रहरीभित्र आफैमा पनि कस्ता खालको रणनीतिहरू तय गरिँदैछ भन्ने सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। छलफलका निम्ति मैले आज महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी विश्वराज पोखरेललाई स्टुडियोमा निम्ति आएको छु। एसएसपी साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम राम्रो।
तपाईँहरू आराम हुनुभएपछि, तपाईँहरू राम्रो हुनुभएपछि पक्कै पनि जनताले सुरक्षा, जनताले आरामसँग बस्न पाउने त पक्कै नै हुने नै भयो है। त्यसरी बुझौँ।
हजुर, स्वाभाविक हो, स्वाभाविक।
जस्तो सामान्यत प्रहरीले एउटा के चाह्यो भने वास्तवमा जनताले साँच्चै शान्ति सुरक्षाको अनुभूति गर्न पाउने रहेछ। तपाईँ त यत्रो लामो प्रहरीको करियरमा एउटा तपाईँलाई आफैमा पनि व्यक्तिगत रूपमा पनि एउटा व्यावसायिक प्रहरी, इमान्दार प्रहरी भनेर चिन्छन् होइन। तपाईँ जहाँ जानुभएको छ, तपाईँ अहिलेसम्मको काम हेर्दा, करियर हेर्दाखेरि त्यो कहीँ पनि यस्तो विवादमा मुछिनु भएको त्यस्तो छैन। त्यसो हिसाबले पनि तपाईँले आफूलाई अब्बल प्रहरीको रूपमा स्थापित गर्नुभएको छ। तपाईँको आफ्नो अनुभवमा नि के हुँदो रहेछ कि तपाईँले के गर्नुभयो भने साँच्चै नै जनताले शान्ति सुरक्षाको एउटा अनुभूति गर्ने रहेछ?
तपाईँको जनताले के के कुराहरूको सुरक्षाको दृष्टिकोणले कमी फिल गरिराखेको छ, अनुभूत गरिराखेको छ, पहिले त्यो हामीले अडिट गर्नुपर्यो। त्यो अडिट विभिन्न ढङ्गले हुन्छ। एउटा चाहिँ घर दैलो कार्यक्रमबाट पनि हुन्छ, एउटा सार्वजनिक सुनवाईबाट पनि हुन्छ। अनि जनता अब प्रहरीको कस्तो किसिमको सेवा चाहन्छ, सेवाग्राहीको रूपमा प्रहरी कार्यालयमा जनता आउँदाखेरि उनीहरूले कस्तो व्यवहार चाहन्छ, कस्तो निष्पक्षता चाहन्छ, कति छिटो छरितो चाहन्छ, त्यो चिजलाई बुझ्न सकेर त्यसलाई बुझेर त्यही अनुसारको हामीले सर्भिस डेलिभरीलाई योजनाबद्ध ढङ्गले अगाडि बढायौँ भने जनता सन्तुष्टि हुँदो रहेछन्। समाजमा धेरै विकृति र विसङ्गति छ। एउटा थरी सानो समूह जो आफ्नो निहित स्वार्थको लागि समाजमा विकृति र विसङ्गति बोकेर आफू हिँडिराखेको छ अथवा आफ्नो व्यवसायहरू चलाइराखेको छ। अर्को ठुलो सङ्ख्यामा रहेका नागरिक समाज जो सधैँ यो मुलुकमा अथवा आफ्नो समाजमा दिगो शान्ति चाहन्छ, सभ्यता चाहन्छ, संस्कृति चाहन्छ, सबै चिजमा एउटा सभ्य संस्कृत समाजको परिकल्पना गर्छ। त्यो समाजको लागि हामीले जसले यहाँ आफ्नो व्यवसाय गर्दाखेरि, जसले आफ्नो अन्य कामहरू गर्दाखेरि आफ्नो स्वार्थ बोकेको छ, त्यो स्वार्थलाई चिरेर हामीले बहु नागरिकको पक्षमा काम गर्न सक्यौँ भने जनता सन्तुष्ट हुँदो रहेछन्। मैले त्यो अनुभूत गरेको छु र अहिले
भनेपछि सामान्यत जनताले जुन खालको अनुभूत गरिरहेको छ त्यो हिसाबले तपाईँहरूले सर्भिस डेलिभरी गर्ने कुरा त एउटा ठाउँमा भयो, तपाईँले गर्नुभएको अनुभव एउटा भयो। तथापि प्रहरीप्रतिको जनताको गुनासो अझै पनि कम हुन सकेको छैन क्या। जनताले साँच्चै नै प्रभावकारी काम, जनताले प्रभावकारी रूपमा सेवा सुविधा पाउन नसकेको, प्रहरीको जुन खालको बिहेभ छ होइन त्यो चेन्ज हुन नसकेको भन्ने गुनासो त यद्यपि छँदैछ नि। फेरि
त्यो गुनासो छ र त्यसलाई हामीले अहिले चिर्न प्रयत्न गरिरहेका छौँ। हामीले सबै जनताको साझा बन्ने प्रयत्न गरिरहेका छौँ। निष्पक्ष, पारदर्शी र इमान्दारीपूर्वक गएपछि मात्रै सबैको साझा बन्न सकिन्छ। हामीले महलमा बस्नेको लागि मात्रै होइन, सडकमा बस्ने नागरिकको लागि नै समान व्यवहार गर्छौँ, उहाँहरूको लागि पनि साझा बन्न सक्छौँ भन्ने सन्देश दिन सकेपछि मात्रै जनताले हामीलाई विश्वास गर्ने हो। त्यसमा विगतमा देखेका कमी कमजोरीलाई अहिले हामीले चिर्दै त्यो किसिमको इन्भाइरोमेन्ट सिर्जना गर्ने प्रयत्न गरिरहेका छौँ। यसको लागि सर्वप्रथम हामी विश्वसनीय बन्न हामी सबभन्दा पहिले इमान्दार बन्नुपर्ने रहेछ। किनभने जनताले हामी किन चुक्यौँ भन्ने कुराको खोजी गर्दाखेरि हामीले इमान्दारितालाई बोक्न सकेनौँ भने चुक्ता रहेछौँ, त्यही कारणले चुकिरहेछौँ भन्ने बुझाइ हुँदो रहेछ जनताको। मैले धेरै ठाउँमा सार्वजनिक सुनवाई गरिसकेँ। यो सबै ठाउँमा हामीले कमी कमजोरीहरू जनताले खुलेर बोल्नु भएको छ। त्यसमा महत्त्वपूर्ण प्रश्नहरू उहाँहरूको चाहिँ किन हामीहरू चाहिँ चुकिरहेछौँ, किन हामी निष्पक्ष बन्न सकिरहेका छैनौँ, किन इमान्दार बन्न सकिरहेका छैनौँ, किन साझा बन्न सकिरहेका छैनौँ, किन विकृति र विसङ्गति विरुद्ध दह्रो रूपमा उत्रिन सकिरहेका छैनौँ, यी क्वेसनहरू हामीमा उठिरहेका छन्। र अहिले त्यसलाई हामीले सबैलाई सम्बोधन गर्ने ढङ्गले हामीले योजनाबद्ध ढङ्गले परिचालन गरेर पहिले आफैबाट हामीबाटै चाहिँ के अरे परिवर्तनको सुरुवात गरिराखेका छौँ।
सुरुवात गर्ने।
र कस्तो किसिमको परिवर्तन भन्दाखेरि हामी इमान्दार बन्नु पर्यो, व्यावसायिक बन्नु पर्यो र पारदर्शी बन्नु पर्यो, निष्पक्ष बन्नु पर्यो र सर्भिस डेलिभरीमा हाम्रो गति देखाउन सक्नु पर्यो। सर्भिस डेलिभरी क्विक, कति क्विक गर्न सकिन्छ, कति जनताको छिटो रेस्पोन्स गर्न सकिन्छ र जनताको दुःखलाई हामीले आफ्नो दुःख हो भन्ने अनुभूत गर्ने वातावरण सिर्जना नगरेसम्म यो सबै चिज फेरि प्राप्त गर्न सक्दैनौँ। त्यसले अहिले त्यो अभियानमा लागेका छौँ र त्यसले अहिले केही फड्को पनि मारिराखेको मैले अनुभूत गरेको छु र त्यो जनताबाट फिडब्याक आइरहेको छौँ। यो निरन्तर अब हामी जनतामा गएर प्रत्येक टोल टोलमा जनता समक्ष पुगेर हाम्रो कामको अडिटिङ गराएर त्यसपछि नयाँ ढङ्गले हामी प्रस्तुत भइराख्नेछौँ र त्यसले गर्दाखेरि पछि बिस्तारै जनताको प्रहरीप्रतिको जुन दृष्टिकोण हो त्यसमा आमूल परिवर्तन ल्याउन सकिन्छ भन्ने हाम्रो विश्वास छ।
त्यही त, तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो, खास गरेर इमान्दार, कर्तव्यनिष्ठ र वास्तवमा त्यो बन्न सँगसँगै त्यसले साझा एउटा सबैको प्रहरी, सधैँ एउटा खालको जनताको प्रहरी बन्ने जुन खालको तपाईँहरूले एउटा कमिटमेन्ट गर्नुभएको छ त्यो हुनु पनि तपाईँहरूको जब नै त्यही नै हो है। तथापि यो कता कता चाहिँ यो प्रहरी हाकिम यतातिरको मान्छे, ऊ प्रहरी उतातिरको मान्छे भन्ने ढङ्गले एउटा खालको ब्लेम लाग्ने गरेर जुन ढङ्गले प्रस्तुत भइरहन्छ नि बेला बेलामा होइन, एउटा बाहिरी सार्वजनिक रूपमै त्यो खालको आउने गर्छ नि, यसले त प्रहरीले दिने सेवा सुविधा होइन जनताले त निष्पक्ष हुन्छ भनेर विश्वास गर्ने आधार त बन्दैन फेरि होइन।
अब तपाईँको यसको आधार के हो भने हामी यदि इमान्दार बन्यौँ भने हामीले कसैको पक्षपात गर्नुपर्ने अथवा कसैको पक्षमा उभिनुपर्ने अवस्था सिर्जना हुँदैन। सबै चिजको जोड चाहिँ इमान्दारितामा हुँदो रहेछ। मैले यसो अनुभव गरिरहेको छु। कसैसँग हामीले उठबस गऱ्यौँ, कसैसँग केही लाभ प्राप्त गऱ्यौँ भने त्यसको पक्षमा केही काम गर्नुपर्ने बाध्यता हुन्छ। यहाँ त कति छ भने तपाईँको काठमाडौं भेलीमा हेऱ्यो भने धेरै विकृति विसङ्गति यहाँ छ, धेरै व्यथितिहरू छन्। ती व्यथितिमा रमाइरहेकाहरू, ती विकृति र विसङ्गतिमा रमाइरहेकाहरूले जहिले पनि राज्य संयन्त्रका उनीहरूसँग जोडिने कर्मचारीहरूलाई प्रभावमा पारिराखेका हुन्छन्, सुविधा दिएर प्रभावमा पारिराखेका हुन्छन्, अनेक ढङ्गले प्रभाव पारिराखेका छन्। त्यो प्रभावमा रहेसम्म हामीले तपाईँले भन्नुभयो जस्तै निष्पक्ष सर्भिस डेलिभरी गर्न कठिन हुन्छ, किनभने त्यो प्रभावको असर रहन्छ। त्यसैले अहिले हामीले के आह्वान गरेका छौँ भने अब हामी त्यो सबै प्रभावबाट मुक्त भएर कसैसँग पनि एट्याचमेन्ट नराखिकन हामी निष्पक्ष बन्नको लागि, एउटा साझा बन्नको लागि अब हामीले एउटा अभियान चलाउनुपर्छ। त त्यो अभियान चलाउने सबभन्दा उपयुक्त समय अहिले हो, यो समय हो। किनभने राज्यको अहिले सरकार पनि स्थिर सरकार आइरहेको छ। हामीले परिवर्तन चाहेको, अहिले मुलुकले परिवर्तन चाहेको राजनीतिक प्रणाली पनि आइरहेको छ र अहिले परिवर्तनको लागि एउटा ठुलो अवसर पनि छ, किनभने सबैले यतिखेर परिवर्तनको घडीमा काम गर्ने बेला छ। त्यसले यो अवसरमा हामीले नेतृत्वमा बसेकाहरूले खास गरेर भूमिका उसकै नै बढी हुने भएकोले नेतृत्वमा बसेकाहरूले प्रभावकारी ढङ्गले नेतृत्व प्रदान गर्न सक्यौँ र तल्लो लेभलसम्म एउटा प्रहरी जवानसम्मलाई यो कुरालाई बुझाउन सक्यौँ र हामीले सबैले अब आफ्नो स्वार्थ त्यागेर पहिले सङ्गठनको हितको लागि र सङ्गठनको हितको लागि काम गर्यो, त्यो मुलुककै हितको लागि हुन्छ। त्यो ढङ्गले काम गऱ्यौँ भनेदेखि हामीले परिवर्तन गर्न सक्छौँ भन्ने हिसाबले एउटा अभियान चलाएका छौँ। त्यो अभियानमा अहिले हामीले सबैबाट साथ पाएका छौँ र यो ढङ्गले काम गऱ्यौँ भने तपाईँले भन्नुभएको जस्तो अब हामीले पक्ष विपक्षमा देखिनुपर्ने अवस्था अन्त गर्न सक्छौँ र अन्त हुन्छ।
भनेपछि तपाईँले जुन खालको तपाईँहरू एउटा कसम खानु भएको छ भन्नाले एउटा तपाईँहरूको मूल मन्त्र छ सत्य सेवा सुरक्षा होइन, सत्य अनि होइन सत्य सुरक्षाको गर्ने तुम्हारो जुन अठोट छ नि त्यो अठोट पुरा गर्ने सन्दर्भमा कुरा गर्ने हो भने अब काठमाडौँको पेरिफेरीलाई कुरा गरौँ होइन, काठमाडौं एउटा साँच्चै नै जनघनत्व व्यापक बनेको होइन, सबैको एउटा हिसाबले हब हो, जस्तो आपराधिक गतिविधिको हिसाबले पनि यो एउटा विभिन्न चरणमा एउटा हबको रूपमा देखिने गरेको छ होइन। तथापि अब प्रहरीको सक्रियता भनोस् या आपराधिक गतिविधिमा संलग्न हुनेहरूको मोराल डिमोरलाइज भएर त्यो खालको निष्क्रियता देखिएको भनौँ, या अहिले पछिल्लो समय हेर्ने हो भने सामान्यतः एउटा शान्ति सुरक्षाको हिसाबले केही केही सन्तुष्टि मान्ने ठाउँहरू तथापि छ होइन। अहिले एउटा तपाईँले भन्नुभएको थियो स्थिर सरकार पनि बनेको छ र सर्भिस डेलिभरीको हिसाबले हेर्ने हो भने तपाईँहरू सरकारको सबभन्दा फर्स्ट प्रतिनिधि हो होइन, एउटा खालको दूत हो, किनकि तपाईँहरू सडकमा पुग्नुहुन्छ, तपाईँहरू सडकमा धेरैभन्दा धेरै डेलिभरी गर्ने एकदम सबभन्दा फर्स्ट एक्सन हुने ठाउँमा भनेको प्रहरी नै हो। त्यसो हिसाबले हेर्ने हो भने काठमाडौँको सुरक्षा चुनौतीलाई चाहिँ तपाईँले आफैले कसरी एनालाइसिस गर्नुभएको छ? यो कस्तो खालको चुनौती हो जुन कि अरू जिल्लाको भन्दा फरक छ यो?
अब यो तपाईँको काठमाडौँमा मुलुकका 77 जिल्लाका नागरिकहरू छन्, सबै नागरिक छन् र यहाँ धेरै थरीको व्यथितिहरू छ र धेरै किसिमको क्रिमिनल एक्टिभिटी पनि छ। तपाईँको यहाँ गुन्डागर्दी पनि यहीँ छ सबभन्दा बढी, तपाईँको बेविचारीमा सम्बन्धहरू पनि यहीँ छन्, सामाजिक विकृति विसङ्गतिका ठुल्ठुला ठगीहरू, बैङ्किङ कसुरहरू पनि यहीँ छन्, जघन्य प्रकृतिका रेपका केसहरू पनि यहीँ छन्। अब तपाईँको अहिले नै हेऱ्यो भने कर्तव्य ज्ञान जस्ता मुद्दाहरू पनि बढी यहीँ घट्ने गर्छन्, किनभने जनघनत्व एउटा ठुलो सिटीको रूपमा भइसकेको छ। त्यो सिटीलाई हामीले जहिले पनि मोनिटर गर्ने हाम्रो प्रणालीको चाहिँ डेभलप गरिसकेका छैनौँ। हामीले प्रत्येक नागरिकको प्रत्येक घर घरमा उनीहरूलाई चाहिँ एउटा सिस्टमले चाहिँ हामीले निगरानी गर्न सकिरहेका छैनौँ। त्यो अवस्थामा यहाँ क्राइम स्वाभाविक देखिन्छ, भइ नै राखेको छ, स्वाभाविक देखिन्छ। अब यसलाई यो चुनौतीलाई चिर्नको लागि हामीले पुलिसले, खास गरी पुलिसले एकदम बृहत रूपमा चाहिँ अपरेसनलाई अगाडि लैजानुपर्छ। अब हामीले प्रत्येक घर दैलोमा पुग्नुपर्छ, प्रत्येक नागरिकहरूको डाटालाई अपडेट गर्नुपर्छ, प्रत्येक व्यवसायहरूको डाटालाई अपडेट गर्नुपर्छ र शङ्कास्पद व्यवसायहरूको क्रियाकलाप, शङ्कास्पद व्यक्तिहरूको क्रियाकलापमा निगरानी राखेर निरन्तर फलो गर्नुपर्छ। त्यो गरिसकेर हामीले सूचना पाउने साथै अपरेसन गर्ने र अपरेसन यस्तो किसिमको अपरेसन गर्ने कि त्यो अपरेसनमा कसैको पनि प्रभाव, दबावलाई उपस्थित हुन नदिने, त्यसको चाहिँ बर्खिलाप गरेर जाने, दबाव र प्रभावको बर्खिलाप गर्ने क्षमता पनि हामीले राख्नुपर्छ। त्यो भयो भनेदेखि
त्यो सम्भव होला भने सामान्य त जहिले पनि के हो भन्दाखेरि प्रेसर, शक्ति केन्द्रहरूको प्रेसर होइन, अब विभिन्न नेताहरूको प्रेसर, त्यो खालको दबाब तपाईँहरूले थेग्न सक्नुहोला। विगतकोमा त त्यो खालको नजिर धेरै छ।
अहिले चाहिँ स्थिति फरक छ तपाईँको। किन फरक छ भने अहिले नेताहरूबाट पनि त्यस्तो दबाव आउँदैन र अहिले सबैभन्दा राम्रो कुरा के छ भने यसको वाच डगको रूपमा चाहिँ मिडियाले काम गरेको छ। हामीले गरेको काम तुरन्त मिडियाले सार्वजनिक गरिदिन्छ अथवा जनतामा पुर्याइदिन्छ र त्यो जनतामा पुगिसकेपछि र मिडियाले बाहिर ल्याइसकेपछि कसैले दबाब दिन नसक्दो रहेछ। त्यो मैले गरेको अनुभव हो, कसैले दबाब दिन नसक्दो रहेछ, किनभने दबाब दिनलाई नै एउटा नैतिक हिसाबको प्रेसर पर्ने रहेछ। अहिले पनि धेरै ठुल्ठुला अपरेसनहरू भइरहेछ, कन्टिन्यू अपरेसन भइरहेछ, तर कसैले पनि त्यसमा कसैले सोधपुछ गर्ला, कसैले जानकारीको लागि के भइराख्यो भन्ने कुरासम्म गरेको छ, तर यसो गरिदिनु पऱ्यो उसो गरिदिनु पऱ्यो भन्ने साहस राखेको छैन। किनभने हामीले जुन काम गरिरहेछौँ, क्राइमको विरुद्ध हामी जसरी लडिरहेछौँ, सङ्गठित रूपमा लडिरहेछौँ, व्यथित र विसङ्गतिको विरुद्ध जसरी लडिराखेका छौँ, त्यो चाहिँ तत्कालै हामीले मिडिया मार्फत लडिराखेको कुरा सार्वजनिक पनि गरिदिएका छौँ। हामीले यसरी लडिरहेछौँ, यसरी यो काम भइरहेको छ भनेपछि त्यो कामको जुन त्यो व्यथितिको अथवा त्यो विकृति विसङ्गतिमा परेर जो आछन्, क्राइममा परेर जो आछन्, तिनीहरूलाई बचाउ गर्नको लागि जसले सिफारिस गर्ने उनीहरूको पनि त्यो नैतिक मनोबल रहेको देखिया छैन अहिलेसम्म चाहिँ। त्यो अवस्थालाई चाहिँ मिडियाले चिरिदिएको छ। त्यसैले हामीले अहिले चाहिँ जे काम गरिरहेका छौँ सहज रूपमा गर्न सकिरहेका छौँ। मलाई लाग्छ अब समय पनि अहिले सबैले परिवर्तनको घडीमा छौँ, सबैले परिवर्तन खोजिरहेको छ र राजनीतिक दलहरूले पनि, राजनीतिक पार्टीहरूले पनि प्रतिबद्धता जाहेर गरेको छ मुलुकलाई विकास र समृद्धिमा लैजाने भनेर। अब त्यो राजनीतिक पार्टीहरूको इच्छालाई अब राज्य संयन्त्रमा बसेका सबै कर्मचारीले सपोर्ट र सहयोग गर्यो भने र खास गरेर सुरक्षा निकायलाई स्वस्फूर्त रूपमा काम गर्ने वातावरण सिर्जना भयो र हामीलाई केही अभाव रहेका साधन र स्रोतहरूको पनि सरकारबाट सपोर्ट भइदियो र निष्पक्ष ढङ्गले काम गर, साझा बनेर काम गर, तिमीहरूको काममा हामीहरू छौँ भनेर सरकारले आश्वस्त तुल्याइदिने वातावरण सिर्जना भयो भने यो मुलुक सुरक्षाको हिसाबले पनि तुरुन्तै परिवर्तन हुन्छ। यहाँ व्यथिति, विसङ्गति र जुन व्यभिचारी, जुन भ्रष्टाचार, करप्सन, तस्करी, यी सारा चिज छन्, गुन्डागर्दी छ, यी जति चिज छन् प्रहरीले प्रभावकारी ढङ्गले समयमै द्रुत गतिमा नियन्त्रण गर्छ र मुलुकलाई परिवर्तन गर्न सक्छ।
त्यही त एउटा खास गरेर जुन सरकारले एउटा अभियान भनौँ, एउटा ठुलो लक्ष्य लिएको छ, समृद्ध मुलुक, खुसी नेपाली, समृद्ध नेपाली, सुखी नेपाली होइन। जस्तो खुसी हुनलाई, सुखी हुनलाई त वास्तवमा सुरक्षित पनि हुनु पर्यो नि होइन। जस्तो यहाँनिर जति पनि व्यापार व्यवसाय गर्छ उनीहरूले कानुन त गरेको व्यापार व्यवसाय साँच्चै नै स्वस्फूर्त रूपमा चल्न सक्नु पर्यो होइन। एउटा ट्यापे मुन्द्रीहरूले धम्काएको भरमा व्यापार व्यवसाय लक गर्नुपर्ने स्थिति पनि विगतमा धेरै खालको भएकै छ।
त्यो सँगसँगै हेर्ने हो भने काठमाडौंको जुन तपाईँहरूले अहिले अपरेसनलाई एउटा द्रुत गतिमा अगाडि बढाइराखेको भन्नुभएको छ, तथापि यहाँ त हेर्नुहोस् जति धेरै जनघनत्व, जति व्यापार व्यवसाय होइन सबै सबै भए पनि यहाँ त फेरि अपराध अनुसन्धान नियन्त्रण गर्ने निकाय त उत्तिकै छ। तपाईँ जिल्ला, पहिलाको जिल्ला, अहिले महानगरीय प्रहरी परिसर, अपराध महाशाखा, सिआइबी, लागौषध नियन्त्रण ब्युरो होइन लगायत लगायत सबै धेरै संयन्त्रहरू पनि त छ नि त। फेरि यो एकअर्कामा डुप्लिकेसन हुने र एकअर्कामा त्यो कहिलेकाहीँ बाजिने त त्यस्तो सम्भव हुँदैन, यो एउटा एकै ठाउँ धेरै खालको संयन्त्र हुँदा।
होइन, सबै यो संयन्त्रहरूले अपराध विरुद्ध लड्ने हो, बेथिति विरुद्ध लड्ने हो। त्यसैले यसमा डुप्लिकेसन हुने चान्सेस कमै हुन्छ, किनभने जसले काम गरे पनि त्यो अपराध विरुद्धको काम हो। त्यो अपराधलाई अन्त्य गर्नको लागि, अपराधीलाई नियन्त्रणमा लिनको लागि, अपराधीलाई समाप्त पार्नको लागि गरिने अभियान हो। त्यसले इमान्दारीपूर्वक काम गर्दाखेरि त्यसले केही फरक पर्दैन, हाम्रो लक्ष्य एउटै नै हुन्छ। तर हामीले काम गर्दाखेरि हाम्रो कमजोरी के छ भने, यो नेपालको सोसाइटीको कमजोरी के छ भने, काम गर्ने जो जिम्मेवार व्यक्ति हो त्यसले सबैलाई चिनेको हुन्छ, उसको नाता गोता चिनजान सबैसँग, राज्य संयन्त्रका अन्य कर्मचारीहरू ठुला बडाहरूसँग सबै चिनजान उठबस हुन्छ। उनीहरूले यो मेरो मान्छे उमा मेरो मान्छे भन्ने कुरा चाहिँ रिक्वेस्ट गरेको हुन्छ। त्यो बेलामा हामीले एउटा प्रणालीद्वारा, सिस्टमद्वारा त्यो चिजलाई चाहिँ बहिष्कार गर्न सक्नु पर्यो, त्यसलाई अस्वीकार गर्न सक्नु पर्यो। त्यो क्षमता चाहिँ नेतृत्व गर्ने पनि राख्नु पर्यो र सिस्टमले पनि त्यसलाई सपोर्ट गरिदिनु पर्यो। त्यो भयो भने हामी एउटा ट्र्याकमा जान्छौँ। जब हामी ट्र्याकमा गइसकेपछि जसले जे गर्छ, जे कुकर्म गर्छ त्यसको फल उसैले भोग्छ, त्यो भोग्न बाध्य गराउनुपर्छ। हाम्रोमा कस्तो भने सजाय एकदमै कम छ, सजाय एकदमै कम छ। तपाईँको अहिले जुवा तास खेल्ने तपाईँको अहिले ठुलो सङ्ख्यामा भनौँ न, अहिले यही मैले एक महिनाभित्रमा 150भन्दा माथि जुवा खेलेका मान्छेहरू समातिसकेँ होइन, लाखौँ रुपियाँ चाहिँ त्योबाट राजस्वमा गइसकेको छ। तर पनि उनीहरूलाई सजाय 250 रुपियाँ एकदम कम छ। आज समातेर ल्यायो, भोलि फेरि उही त्यही काम दोहोऱ्याउँछ। अब हाम्रो शक्ति, हाम्रो जुन मेन पावर हो त्यो त सधैँ त्यस्ता कुराहरूमा अल्झिरहने भयो, राज्यको धेरै शक्ति र खर्च त्यसमा गइरहने भयो। त्यसले गर्दाखेरि अब हामीले यसलाई रिभ्यू पनि गर्नुपर्छ। हुन त
भनेपछि कानुन अलिक स्ट्रङ भएन त्यसको।
स्ट्रङ कानुनमा जान्छ। अब अहिले भदौ 1 गतेदेखि नयाँ कानुन आउँदैछ, त्यो आएपछि हामीलाई केही सजिलो पनि हुन्छ, किनभने कानुन अलिक स्ट्रङ छ। तर हामीले अब चाहिँ सजायलाई एकदमै स्ट्रङली अगाडि लैजानुपर्छ। हामीलाई धेरै ठाउँमा भन्ने गरिन्छ सजायले मात्रै हुँदैन, चेतना चाहिन्छ भने चेतनामा त हामी भइसक्यो। हामी अधिकार प्राप्त गर्ने कुरामा र चेतनामा हामी नेपाली धेरै अगाडि छ, कर्तव्यमा मात्रै पछाडि छ, कर्तव्य निर्वाह गर्ने कुरामा नेपाली पछाडि छ। र हाम्रो आफ्नो हिसाबले आफ्नो स्वार्थ पुरा गर्ने, राज्यको स्वार्थलाई केही पनि नसम्झिने, आम नागरिकको स्वार्थलाई केही पनि नसम्झिने, निहित वर्गको, निहित समुदायको, निहित समूहभित्रको स्वार्थ खोज्ने कार्यमा बढी हामी सक्रिय हुन्छौँ। त्यसले गर्दा मुलुकलाई त्यसको एक किसिमको असर परिराखेको हुन्छ। धेरै क्राइमहरू तपाईँको एउटा समूहमा बसेर सङ्गठित रूपमा गरिराखेका छौँ। सङ्गठित रूपमा गर्दाको फाइदा के रहेछ भने ठुलो समूहमा भयो अनि बाहिर चाहिँ त्यो अपराधको विरुद्ध बोल्नेहरूलाई पनि हतोत्साहित भनेर सङ्गठित छ, उनीहरू त त्यो सूचना दिन पनि डराउँछ, हतोत्साहित छ, किन सिङ्गल सिङ्गल छैन। अब त्यसपछि के भने उनीहरूलाई त्यो सङ्गठित रूपमा गरेका अपराधमा चाहिँ उनीहरूले त्यो अपराधबाट लुक्न छिप्न पनि सजिलो हुनुभयो। अनि त्यो सङ्गठनभित्र आबद्ध सदस्यहरू कुनै न कुनै हिसाबले कोही न कोही शक्ति केन्द्रहरूसँग जोडिने र शक्ति केन्द्रमा जोडिसकेपछि शक्ति केन्द्रले चाहिँ त्यसलाई के भने मसँग जोडिएको हिसाबले मेरो भाइ अथवा मेरो साथी कुनै महागुन्डा छ भने मसँग जोडिएको हिसाबले मलाई लागि त कुनै त्यो गुन्डा ठुलो डर लाग्दो त भएन। त्यही गुन्डाले समाजमा त्रसित बनाएको छ, सारालाई आतङ्कित बनाएको छ, व्यवसायहरूलाई घरमै बसेर थर्काइ थर्काइ चाहिँ लाखौँ रुपियाँ उठाइराखेको छ। त्यो समाजले त्यसले आतङ्क मचाइरहेको छ, समाजको लागि डर लाग्दो छ, तर मेरो लागि त भर लाग्दो छ, किनभने ऊ मसँग एट्याचमेन्ट राख्छ, उसले मलाई सपोर्ट गरिरहेको हुन्छ। त्यसैले यस्ता किसिमले यो ढङ्गले जुन समाजमा चाहिँ एउटा बेथिति र शान्ति सुरक्षाको अवस्थामा जुन विकृति विसङ्गति रहेको छ, त्यसको अन्त्यको लागि अब सबै राज्य संयन्त्रका कर्मचारीहरूले एकबद्ध भएर आफ्नो ठाउँबाट इमान्दारीपूर्वक यो सबै चिजलाई चिर्न प्रयत्न गर्नुपर्छ र त्यसको त्यो प्रयत्नमा सबभन्दा अगुवाई प्रहरीले नै गर्नुपर्छ, किनभने सबै चिजसँग जोडेको त प्रहरी नै छ।
त्यही त तपाईँले एउटा महत्त्वपूर्ण कुरा हुन त यो सबै एउटा आफ्नो मातहतलाई दिने एउटा निर्देशनहरू त्यो बारम्बार तपाईँको सङ्गठनभित्र चलिरहने एउटा प्रक्रिया भयो।
होइन? तथापि तपाईँले एउटा भन्नुभयो विगतमा गुमेको जुन जनविश्वास छ त्यसलाई उठाउनका निम्ति लोभ लालच माया मोहभन्दा माथि प्रहरी हुनुपर्छ भनिरहनु भएको छ क्या। भनेपछि विगतमा चाहिँ प्रहरीले जनताको विश्वास गुमाए भनेर इङ्गित गर्नु खोज्नु भएको हो या जतिसम्म प्रहरीप्रतिको आस्था विश्वास छ त्यो विगतमा घट्यो, अब हामी उठाउनुपर्छ भन्नु खोज्नु भएको के हो?
होइन, प्रहरीले तपाईँको प्रहरीको इतिहास हेऱ्यो भने मुलुक र मुलुकवासीको लागि, नागरिक समाजको लागि प्रहरीले ठुलो योगदान दिएको छ। तपाईँको प्रहरीले आफूलाई जनताको लागि शान्ति सुरक्षाको निमित्त र मुलुकको लागि आफूलाई आहुत गरेको छ। कैयन हाम्रा होनहार प्रहरीले आहुत गरे र पनि प्रहरी आलोचित चाहिँ रह्यो। किन आलोचित रह्यो भन्दाखेरि राज्य प्रणालीमा, राज्य प्रणाली रहेछ सबभन्दा ठुलो कुरा। त्यो प्रणालीमा व्यथिति रह्यो भने त्यसको असर सबै राज्य संयन्त्रमा पर्दो रहेछ। किनभने छिमेकमा दुर्गन्ध छ भने त्यो आफ्नो घर सफा भए पनि त्यो दुर्गन्धको बास्ना अथवा त्यसको दुर्गन्धको हावा आफ्नो घरभित्र नै आउँछ। त्यसैले यो राज्य भने कस्तो रहेछ भने सम्पूर्ण नेतृत्वकर्ताले सम्पूर्ण ठाउँमा एकदमै टाइट गरेर प्रणालीलाई बोकेर अगाडि गयो भने त्यसको पोजिटिभ असर सबै ठाउँमा आउने भयो। त्यो हुन सकेन भने त्यसको असर सबै ठाउँमा आउने भयो। प्रहरीले धेरै राम्रो काम गरेर जनताको लागि अहोरात्र खटेको छ। साधन र स्रोतको अभावको बिच पनि आफूलाई जनताको लागि समर्पित गरेको छ, शान्ति सुरक्षाको लागि समर्पित गरेको छ, उल्लेखनीय काम गरेको छ। तर पनि प्रहरी आलोचित छ। किन आलोचित छ भन्दाखेरि हाम्रा पनि केही कमी कमजोरी रहे। त त्यो के कारणले कमी कमजोरी रह्यो भन्दाखेरि समाजमा रहेको विकृति विसङ्गतिलाई देखेर हामी प्रहरी सेवामा प्रवेश गरेका छौँ। हामी त त्यही समाजबाट आएका हौँ नि। त्यो विकृति र विसङ्गति प्रहरी सेवामा प्रवेश गर्नुभन्दा अगाडिसम्म भोगिराखेका छौँ, देखिराखेका छौँ। त्यो बोकेर त्यहाँभित्र प्रवेश गरेका छौँ। भित्र प्रवेश गरिसकेपछि राज्य प्रणालीभित्र सिस्टमभित्र रहेका विकृति र विसङ्गतिलाई पनि देख्न सुरु गऱ्यौँ। दुइटै चिजलाई हामीले देखिसकेपछि अब हामीले आफूलाई परिमार्जित रूपमा अगाडि उभ्याउनलाई कठिन भयो, कठिन चुनौतीपूर्ण भयो। तर त्यो चुनौतीलाई अब चाहिँ छेड्नुपर्छ। अब एउटा अवसर छ हामीलाई, होइन? हामीले धेरै योगदान गरेका छौँ मुलुकको लागि, नागरिकको लागि, र पनि हामी पनि आलोचित बनिराखेका छौँ। अब त्यसलाई हामीले चिर्नुपर्छ। यो उपयुक्त समय हो। किनभने अहिले सम्पूर्ण भनौँ तपाईँको पोलिटिकल पार्टीको हिसाबले हेर्ने भने, पोलिटिकल नेतृत्वको हिसाबले हेर्ने भने अहिले पोलिटिकल नेतृत्वको सबभन्दा ठुलो चाहना के छ भने मुलुकलाई विकास र समृद्धिमा लैजाने, मुलुकमा भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने, रुल अफ ल इस्टाब्लिस गर्ने, यो पोलिटिकल नेतृत्वको चाहना बाहिर आइराखेको छ नि। त्यो त एउटा ठुलो अवसर हो हामीलाई। जब पोलिटिकल नेतृत्वले एउटा सपना बोकेर यो मुलुकलाई यसरी लैजान्छ भने सपना बोकेर सपनाहरू बाहिर फालिराखेको छ, त्यो सपना पुरा गराउने जिम्मेवारी त अब त हाम्रो हो नि। हामी राज्य संयन्त्रमा बसेका कर्मचारीहरूको, सुरक्षा निकायको हो। जो जसले जहाँ जहाँ जुन जुन ठाउँमा बसेर त्यो ठाउँबाट इमान्दार भएर हामीले अब अगाडि बढ्नुपर्छ। अब कसैलाई दोष दिएर, कसैलाई पन्छाएर अब हामी आफू पन्छिनुहुन्न। त्यसो गऱ्यो भनेदेखि मात्रै हामीले आफ्नो आफ्नो सेक्टरमा, मैले भन्ने गर्छु सधैँ, अब राम्रोको लागि के गर्ने भने आफ्नो आफ्नो ठाउँमा आफै राम्रो हुने, म राम्रो हुने, म इमान्दार बन्ने, तपाईँ राम्रो हुने, तपाईँ इमान्दार बन्ने, सबै जो जो सेक्टरमा जति जति छौँ हामी सबैले इमान्दार र राम्रो बन्ने र व्यथिति र विकृति विरुद्ध सबैले एउटै आवाज गर्ने, त्यसको प्रवाह चाहिँ एउटै हुनुपर्छ। त्यो हो भने हामी परिवर्तन गर्न सक्छौँ र यो विकासमा चाहेको जस्तो स्थायी शान्ति पनि कायम गर्न सक्छौँ, दिगो विकास पनि गर्न सक्छौँ, समृद्धि पनि ल्याउन सक्छौँ।
पक्कै पनि यहाँले जुन खालको एउटा सरकारले लिएको जुन लक्ष्य छ त्यो लक्ष्य प्राप्तिका लागि र जनताले अनुभूत गर्ने शान्ति सुरक्षा कायम गर्नका निम्ति जुन किसिमको तपाईँहरूको अठोट छ त्यो पुरा होस्, अनुभूत गर्न सक्ने गरेर जनताले अनुभूत गर्न सक्ने गरेर त्यो अभियान चलोस्। हाम्रो समय निर्धारित समय सकियो, एकदम गम्भीर ढङ्गले एउटा रमाइलो कुराकानी भइरहेको थियो। यहाँले समय दिनुभयो संवादका लागि, साक्षात्कार गर्ने मौका मिल्यो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ महानगरीय प्रहरी परिसर काठमाडौंका प्रमुख एसएसपी विश्वराज पोखरेलसँग शान्ति सुरक्षा अमन चयन कायम कसरी गर्न सकिएला र विशेष गरेर अपराध अनुसन्धान र नियन्त्रणको कामलाई प्रभावकारी र जनताले अनुभूत गर्न सक्ने गरेर कसरी गर्न सकिएला भन्ने सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।